नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। हरेक वर्षको वर्षायाम सँगसँगै नेपालीहरूका महान चाडहरूको समापन सँगसँगै एउटा पारिलो घाम र त्यो घामसँग जोडिएर आउने विशेष गरी गण्डकी प्रदेशका जिल्लाहरूमा मेला महोत्सवको माहौल चल्छ। कतिपय जिल्लाहरूमा सानातिना महोत्सवहरू मेलाहरू सञ्चालन भइरहेको छ भने पोखरामा पनि यही पुसको 3 गतेबाट 14 गतेसम्म पोखराको लेखनाथमा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने 21औं संस्करणको लेखनाथ महोत्सव सञ्चालन हुँदैछ। नेपालभरिकै मेलाहरूमा उत्कृष्ट मेलाको रूपमा उपमा पाएको यो मेलाको 21औं संस्करणसम्म आइपुग्दा त्यसमा विविध क्रियाकलापहरू र मेलाका आकर्षणहरू परिमार्जन हुँदै हुँदै व्यवस्थित हुँदै हुँदै आइरहेका छन्। सबैभन्दा राम्रो र उत्कृष्ट कुरा यस पटकको लेखनाथ उद्योग वाणिज्य सङ्घको टिममा पहिलो पटक महिला नेतृत्वले महिलाले नेतृत्व गरिरहेको विषयमा मेला महोत्सव अझ विशेष हुन सक्ने र हुने हामीले अनुमान गरिरहेका छौँ। यसैसँग केन्द्रित रहेर यही 21औं संस्करणको लेखनाथ महोत्सवसँग केन्द्रित रहेर हामीले सिटी वान टेलिभिजनको यो सिटी टक कार्यक्रममा आज हामी यही मेलाका प्रचार प्रसार संयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष ध्रुववावु भट्टराईसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूले अहिले उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पनि एउटा छलाङ मार्नुभएको छ, जुन एउटा सिस्टम थियो अथवा एउटा प्रक्रिया थियो, पुरुष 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 भन्ने खालको, पुरुष बाहेक अरू हुनु हुँदैन, सक्षम छैनन् भन्ने खालको कुराहरू भइरहँदा एकैचोटि महासचिवबाट जानुका अधिकारी पराजुली नेतृत्वमा आइसके पछाडिको यो पहिलो महोत्सव गर्दै हुनुहुन्छ तपाईँहरूले 21औं संस्करणको।
हो,
तपाईँ प्रचार प्रसार संयोजकका हिसाबले यो मेला कतिको व्यवस्थित होला भन्ने अनुमान गर्नुभएको छ?
धन्यवाद विष्णु सर। हामीले विगतमा पनि महोत्सवको वेल म्यानेज गरेर नै महोत्सवको नि महोत्सव भएको लेखनाथ महोत्सव चाहिँ यसपालि पनि हामी सम्पूर्ण तयारीहरू गरिरहेका छौँ। म अलिकति थोरै यसको ब्याकग्राउन्ड भन्न चाहन्छु। लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना 2054 साल असार 20 गते भयो। अनि त्यसपछि 59 र 60 मा चाहिँ हाम्रो लेखनाथ एरिया भनेको कस्तो भने अलिकति रिमोट टाइपको, न गाउँ न सहर, त्यस्तो खालको एरिया र त्यहाँ कृषिका विविध उत्पादित चिजहरूले पनि बजार नपाइसकेको अवस्था, विशेष गरी सुन्तलाले त्यो बेलाको अवस्थामा सुन्तलाले बजार नपाएको अवस्थामा 59 र 60मा सुन्तला प्रदर्शनी एउटा भनेर चाहिँ सञ्चालन गरियो 2 वर्ष। त्यसपछि 61मा सुलभ बजार भनेर फेरि अर्को सानो मेला सुचारू गरियो। त्यस पछाडि लगातार 20वटा महोत्सवहरू हामीले सञ्चालन गरिसकेका छौँ। अधिकांश महोत्सव, सबै महोत्सवहरू सभ्य र भव्य रूपमा सफल भएका छन्। हामीसँग केही अनुभव पनि, विगतको अनुभव पनि छ र त्यसमा पनि अघि नै तपाईँले भन्नुभयो महिला नेत्रीले अहिले नेतृत्व गरिरहनु भएको छ लेखनाथ उद्योग वाणिज्य सङ्घ। उहाँ हरेक हिसाबले चलायमान गराउनको लागि विभिन्न उपसमितिहरू गठन गर्ने क्रममा, काम बाँडफाँड गर्ने क्रममा त्यही हिसाबले लाग्नु भएको छ। हामी पनि त्यही तयारीमा छौँ। अहिले हामी तयारीको लगभग लगभग चाहिँ तपाईँको अन्तिम अन्तिम तयारीमा छौँ।
अहिले यो विशेष गरी पछिल्लो समयमा मेला महोत्सव भन्ने चिज भनेको उयो दोहोरी हुने कलाकारहरू ल्याउने दोहोरी प्रतियोगिता गर्ने अनि बाहिरका सामानहरू ल्याएर प्रदर्शन गर्ने र बिक्री वितरण केन्द्र जस्तो हाट बजार जस्तो गर्ने यस्ता खालका क्रियाकलापहरू मात्रै बढी हुने भन्ने खालको छ। यसपालि लेखनाथ महोत्सवमा विशेष के हुनसक्छ? स्थानीय उत्पादनका कुरा, प्रवर्धनका कुराहरू, उद्यमशीलताका कुराहरू, नयाँ नयाँ इनोभेसनका कुराहरू, स्टार्टअप बिजनेसका कुराहरू के हो, के छ नयाँ त्यस्तो?
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भनेर हामीले पुसको 3 गतेबाट 14 गतेसम्म यो 21औं संस्करणको चाहिँ महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ। अन्यत्र क्षेत्रको महोत्सव र हाम्रोमा अलिकति केही भिन्नता चाहिँ पाइन्छ। जस्तो हाम्रो महोत्सवमा के हुन्छ भने एउटा उद्योग वाणिज्य सङ्घले मात्रै सञ्चालन गरेको महोत्सव उद्योग वाणिज्य सङ्घले मात्रै अवनत्व लिएको हुँदैन। त्यहाँका हरेक जनमानसहरू, बुद्धिजीवीहरू, त्यहाँका युवा क्लबहरू, आमा समूहहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न जात जातिहरू सबैले आफ्नो महोत्सव हो, हाम्रो महोत्सव हो भन्ने अवनत्व चाहिँ रहेको छ। अब कस्तो छ भन्दाखेरि हाम्रो एउटा केन्द्र, त्यहाँ चाहिँ तपाईँको विभिन्न जात जातिका मान्छेहरू एक ठाउँमा उपस्थित गर्ने, वर्षको एकपटक उपस्थित हुने ठाउँ भनेको लेखनाथ महोत्सव हो। तपाईँको आफ्नो जातको चाहिँ पहिचान दिने, आफ्नो जातको संस्कृति चाहिँ सो गर्ने, देखाउने ठाउँ भनेको एक ठाउँ भनेको उद्योग वाणिज्य सङ्घले जुन अहिले महोत्सवको कुरा गरिरहेछौँ त्यही स्थलमा हामीले चाहिँ त्यो अवसर पनि दिन्छौँ। जातीय हिसाबले, वेशभूषाको हिसाबले, अनि ब्याङ्क सहकारीका पनि तपाईँको एक ठाउँमा जम्मा गर्ने भनौँ न सहकारी सञ्चालकहरू पनि त्यो पनि एउटा थलोको रूपमा लिएका छौँ। भनेपछि सबै हिसाबले सबै खालका मान्छेहरू त्यहाँ चाहिँ उपस्थित हुने वातावरण चाहिँ हामीले बनाएका छौँ। हामी त्यसरी नै लागिरहेका छौँ।
तपाईँ प्रचार प्रसारको संयोजक हुनुहुन्छ, हरेक नागरिकलाई जो त्यो महोत्सवका लक्षित समुदायहरू परिवारहरू हुनुहुन्छ उहाँसम्म पुग्नको लागि तपाईँहरूले यो पालिको महोत्सवमा यो छ है भनेर के लिएर पुग्नु भएको छ?
हामीले प्रत्येक वर्ष महोत्सवलाई केही न केही परिमार्जन गर्दै, सुव्यवस्थित र परिमार्जन गर्दै अगाडि बढिरहेका छौँ। र यसपालि पनि हामीले के गरेका छौँ भन्दाखेरि म आफू नै प्रचार प्रसारको संयोजक भएको हिसाबले थप बढी महोत्सवलाई प्रवर्धन पनि होस् र प्रचार पनि होस् भनेर टिकटक प्रतियोगिता पनि राखेका छौँ यसपालि चाहिँ। यसमा कस्तो छ भन्दाखेरि जसले जाउँ लेखनाथ महोत्सव 2082 भनेर महोत्सवसँग रिलेटेड फोटो भिडियोहरू टिकटकमा राख्छ र हाइएस्ट 3 भ्युवर्सलाई पुरस्कार दिने अहिले यसपालि हामीले त्यो व्यवस्था गरेका छौँ। हाइएस्ट भ्युवरलाई 15,000, सेकेन्ड हाइएस्टलाई 10,000, त्यसपछिकोलाई 5,000। यो एउटा टिकटक प्रतियोगिता हो भने अर्को कन्टेन्ट क्रिएटर प्रतियोगिता पनि अर्को एउटा छ। त्यसमा जाउँ लेखनाथ महोत्सव भनेर महोत्सवसँग भएका गतिविधिहरू फरक फरक कन्टेन्ट बनाएर जसले क्रिएट गर्छ उत्कृष्ट कन्टेन्ट क्रिएटरलाई पनि रु 20,000 रुपियाँ एउटालाई मात्रै दिने हामीले यो वर्ष चाहिँ उद्देश्य अथवा व्यवस्थापन गरेका छौँ। अब त्यस्तै हेर्ने हो भने अहिले हामीले यो महोत्सवमा बिजनेस टक सो प्रोग्राम पनि हामीले सञ्चालन गरेका छौँ, गर्न लागिरहेका छौँ। यसमा चाहिँ हाम्रै कार्यक्षेत्रमा रहेका व्यवसायीहरू, हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र भनेको साबिक लेखनाथ 8वटा वडा 26बाट 33सम्म पोखरा महानगरपालिकाको रूपा गाउँपालिका र मादी गाउँपालिका, यो पेरिफेरीमा रहेका हाम्रा व्यवसायी, सफल व्यवसायीहरू, त्यहाँ कृषि व्यवसाय पनि हुनसक्छ, पर्यटनसँग पनि हुनसक्छ, उद्योगसँग भएका त्यस्ता रिलेटेड व्यवसायीहरूलाई हामीले त्यहाँ बिजनेस टक सो प्रोग्राम पनि गर्छौँ। अरू कुराहरू विगतमा भइरहेकालाई थप व्यवस्थित र सुदृढीकरण पनि गर्ने चाहिँ यसपालि पनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने यो खेलतिर चाहिँ एउटा जलपरी भन्ने चाहिँ परिदृश्य त्यहाँ हामीले त्यो पनि देख्न पाइनेछ। त्यो पनि हाम्रो महोत्सवको आकर्षणको केन्द्रबिन्दु हुनेछ भने शान्तिका दूत गौतम बुद्धको प्रतिमा हामीले विगतमा पनि राखेका थियौँ, अहिले त्यसको फेरि थप स्वरूप परिवर्तन गरेर त्यो पनि हामीले त्यही ठाउँमा विगतमा जहाँ राखेका थियौँ त्यही ठाउँमा राख्ने चाहिँ तयारी गरिरहेका छौँ।
यो जलपरी भनेको कस्तो खालको मोमेन्ट स्पोर्ट्स हो यो?
यो कस्तो भन्दाखेरि यो दृश्य हेर्ने हो खास एउटा एक्वेरियमभित्र एउटा महिला त्यहाँ चाहिँ नाच्ने, अब भनौँ न पानीमा स्विमिङ गर्ने त्यस्तो हो। त्यसले हेर्दाखेरि आकर्षक देखाउँछ
भनेको अघिल्लो वर्ष तपाईँहरूले माछा राख्नु भएको थियो एक्वेरियममा।
एक्वेरियममा। अहिले हामीले जलपरी राख्ने तयारी गरिरहेका छौँ।
अब महोत्सव भन्ने बित्तिकै आर्थिक चलायमानको कुरा चाहिँ जोडिन्छ, त्यो भूगोलको आर्थिक चलायमान हुन्छ र उद्योगिक व्यवसायहरूमा एउटा खालको नयाँ ऊर्जा सृजना हुन्छ भनिरहँदाखेरि अझै महोत्सव हुनलाई लगभग 2 हप्ता बढी नै बाँकी छ, 2 हप्ता आसपास बाँकी छ। यो बिचमा स्टलहरूको अवस्था कस्तो छ? स्थानीय उत्पादनका स्टलहरूको कतिको बिक्री वितरण भएको छ अथवा कतिको बुक छ? उत्साह कस्तो देख्नु भएको छ व्यवसायीहरूमा?
व्यवसायीलाई जहिले पनि एउटा न एउटा समस्या चाहिँ परिरहँदो रहेछ। जस्तो हेर्ने हो भने कहिले नाकाबन्दी भनेको छ, डिजेल पेट्रोलको अभाव छ, कहिले भूकम्पको समस्या छ, होइन, कहिले आर्थिक मन्दी, ब्याङ्कको ब्याजदर महँगो, यस्तै यस्तै समस्याहरू जहिले पनि समस्या नै रहिरहने व्यवसायीको हकमा। अहिले चाहिँ फेरि यो पछिल्लो समयमा यो जेनजीको आन्दोलनले व्यवसायीहरू, अब जेनजीहरूको माग त जायज थियो, भ्रष्टाचार मुक्त समाज नेपाल हुनुपर्छ भन्ने कुरा उहाँहरूले राखेको माग चाहिँ जायज हो। तर केही घुसपैठ भएर व्यवसायीहरूका उद्योगहरूमा, व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, आगलागी गर्ने कामहरू भए।
यसले गर्दा व्यवसायीहरूमा केही आत्मबल अलिकति खस्किएको हो कि अलिकति कमजोर भएको हो कि, जस्तो मै पनि कहीँ लगानी गर्न खोजिरहेको थिएँ भने ओहो यो अवस्थामा कसरी लगानी गर्ने म सोच्न बाध्य भएँ। भनेपछि अरू व्यवसायीलाई पनि समस्या त एउटै नै हो। अनि कस्तो भइदियो भन्दाखेरि आर्थिक उपार्जन गर्नु पाप होइन, मान्छेले पैसा कमाउनु पाप होइन नि, उसले कर तिरेको छ, त्यसपछि गएर आफ्नो कर्मचारीहरू राखेर चाहिँ रोजगार सिर्जना गरेको छ। भनेपछि त जो व्यवसायी चाहिँ सफल तरिकाले व्यवसाय गरेको छ त्यहीँ गएर चाहिँ तपाईँको आगजनी गर्ने तोडफोड गर्ने हुन्छ भने त मान्छे त अब अलिकति हतोत्साहित त हुने भयो। अहिलेको परिस्थिति पनि त्यही देखियो। भनेपछि यस्तो अवस्थामा हामीले महोत्सव सञ्चालन गर्न एउटा छलफल, सामान्य छलफल गर्दाखेरि यी कुराहरू पनि उठेका हुन्। एक थरी साथीहरूले के भन्नु भने महोत्सव यो अवस्था छ, कतै नगर्ने हो कि भन्ने कुराहरू पनि आए। तर हामीले महोत्सव नगरिरहँदाखेरि फेरि एउटा थरी हामीलाई प्रेसर आउँछ, महोत्सव तपाईँहरूले किन गर्नु भएन, गर्नैपर्छ यो महोत्सव भनेर सर्वसाधारणले हामीले महोत्सव लेखनाथ उद्योग वाणिज्य सङ्घले महोत्सव गरेन भने एउटा खालको भिड हुन्छ कि महोत्सव गर्नुपर्छ भनेर प्रेसर दिने, त्यस्तो वातावरण चाहिँ हाम्रो लेखनाथमा रहेको छ। मैले अहिले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने यो अवस्थामा महोत्सव गर्नु पनि केही चुनौतीका कुराहरू छन्। जस्तो लेखनाथ उद्योग वाणिज्य सङ्घको आम्दानीको हिसाब हेर्ने हो भने महोत्सवमा एउटा इन्स्टलै भयो, अनि एउटा चाहिँ टिकट बिक्री भयो, अर्को प्रायोजन भयो, अर्को बाल उद्यान भयो। अब प्रायोजनको केसमा अघि मैले भने त्यस्तो समस्या छ, प्रायोजकहरू पनि उत्पादै भनौँ न हौसिएर अथवा भनौँ न म गर्छु भन्ने एउटा चाहिँ उ गरेर चाहिँ आइरहनु भएको अवस्था चाहिँ छैन यसपालि। तर पनि हाम्रो पुरानो लिग्यासी आत्मीयता हुन्छ नि एउटा, सधैँ सहयोग गरिरहनु भएको उद्योगी व्यवसायीहरू, उहाँले अब परिस्थिति यस्तो छ तर तपाईँहरूसँग सधैँ जोडिरहेका छौँ, यसपालि पनि हामी जोडिन्छौँ। फेरि तपाईँहरूको महोत्सव पनि महोत्सव हो, ठुलो महोत्सव हो, नेपालमै उत्कृष्ट महोत्सव हो, त्यो भएको कारणले हामीले चाहिँ जोडिन्छौँ भनेर चाहिँ जोडिरहनु भएको छ। तर भनौँ न एकदम उत्साहित भएर प्रायोजन गरिरहेको अवस्था छैन। यी सबै कुराहरूलाई मिलाएर हामीले चाहिँ तयारी गरिरहेका छौँ। अब यसरी हेर्ने हो भने फेरि इन्स्टल बुकको अवस्था हेर्ने हो भने अहिले हाम्रो सबै इन्स्टलहरू बुक भइसकेको छ। 335वटा इन्स्टलहरू हामीले निर्माण गरेका थियौँ, गर्दैछौँ, अन्तिम तयारीमा छ। 335वटामा सबै इन्स्टलहरू लगभग बुक भइसकेको छ। 18 प्रकृतिका इन्स्टलहरू छन् त्यहाँ। त्यहाँ चाहिँ तपाईँको कृषिका, त्यस्तै गरेर अटोका, भाँडाकुँडा, कपडा, फ्यान्सी, शैक्षिक प्रदर्शनीका प्रायोजनहरूले पनि केही इन्स्टलहरू त्यहाँ राखेर आफ्नो प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने आफ्नो व्यवसायसँग रिलेटेड कुराहरूलाई त्यस्ता इन्स्टलहरू पनि छन्। त्यस्तै गरेर विद्यालय स्तरीयका केही शैक्षिक सामग्रीहरू त्यहाँ प्रदर्शन गर्ने, उहाँहरूले बनाएका रोबोट जस्ता केही नयाँ विज्ञानका कुराहरू, दुईवटा युनिभर्सिटीहरू हाम्रो लेखनाथमै रहेका छन्। ती युनिभर्सिटी गण्डकी युनिभर्सिटी र पोखरा युनिभर्सिटीबाट बनाइएका नयाँ त्यस्ता केही टेक्निकहरू, विज्ञानका कुराहरू पनि त्यहाँ हामीले प्रदर्शनको रूपमा राख्छौँ। अरू स्कुलबाट पनि त्यहाँ आउँछन्। भनेपछि यस्ता हरेक खालका इन्स्टलहरू त्यहाँ छन् र ती अलमोस्ट सबै तपाईँको बुक भइसकेको अवस्था चाहिँ छ।
लेखनाथ महोत्सवमा त्यहाँका केही व्यापारीहरूसँग हामीले पहिला पनि एक दुईचोटि कुरा गरेका थियौँ अघिल्ला महोत्सवहरूमा पनि। यो बाहिरका स्टलहरू बढी भएका कारणले महोत्सव सिद्धिएपछि व्यवसायीहरूका जुन आफ्नो सटर भाडा तिरेर बस्नुहुन्छ उहाँहरूको बिजनेस चाहिँ 2-4 महिना नहुने खालको वातावरण पनि बन्यो भन्ने खालको कुरा पनि आएको थियो। त्यो कारणले गर्दा आफ्ना स्थानीय व्यवसायहरूलाई त्यो महोत्सवमा कतिको प्राथमिकता दिएर कसरी राख्नु भएको छ अहिले?
हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घको सदस्यहरूलाई जहिले पनि विशेष प्राथमिकतामै राखिरहेका छौँ। हामीले हाम्रा आफ्ना सदस्यहरूलाई 20% छुट प्लस हामीले 7 गते मुक्सिरको 7 गते पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन लगातै आफ्ना सदस्यहरूलाई एक हप्ताको लागि समय दियौँ र अरू बाहिरीले कसैले पनि बुक गर्न नपाउने, लेखनाथ उद्योग वाणिज्य सङ्घको सदस्य जो छ उसले फर्स्ट प्रायोरिटीमा रहेर एक हप्ताभित्र आफूलाई आवश्यक पर्ने इन्स्टलहरू बुक गर्न पाउने प्रावधान हामीले छुट्यायौँ, सुरुमा प्रायोरिटी दियौँ। र त्यति मात्रै होइन, 20% छुट पनि दियौँ। जस्तो कि 20,000 पर्ने इन्स्टललाई 4,000 रुपियाँ त छुट भइहाल्यो 20% भनेपछि 20% छुट पनि दियौँ र यातायात शुल्क पनि हामीले 2,000 रुपियाँ एउटा इन्स्टलको यातायात शुल्क भनेर फेरि आफ्नो सदस्यलाई 20% छुट प्लस 2,000 हाम्रै आफ्नो सदस्यहरूलाई पहिलो फर्स्ट विकमा यो प्रावधान राखेका थियौँ। त्यसमा चाहिँ अधिकांश धेरै चाहिँ तपाईँको हाम्रो सदस्यहरूले चाहिँ बुक गर्नुभयो र त्यसपछि रहेको एक हप्ता पछाडि अरू बाहिरी सदस्यहरू पनि आएर, अरू साथीहरू पनि अरू अरू ठाउँका अन्यत्रका पनि आएर बुक गरेर अहिले इन्स्टलहरू लगभग प्याक भइसकेको अवस्था छ।
अहिलेको महोत्सवको मुख्य उद्देश्य चाहिँ के हो?
अघि नै मैले भने देश एउटा सुस्त अवस्थामा रहेको भनौँ न, अनि आर्थिक चलायमान पनि नभएको अवस्थामा कमसेकम हामीले महोत्सव गऱ्यौँ भने लेखनाथ क्षेत्रमा र यो एरियामै आर्थिक चलायमान हुन्छ र व्यावसायिक गतिविधिहरू बढ्छन् भन्ने उद्देश्य चाहिँ यसपालि चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ आर्थिक चलायमान गर्नु हो एउटा। भने अर्कोतर्फ हाम्रो स्थानीय उत्पादनहरू, त्यहाँ उत्पादित भएका तरकारीहरू, फलफुलहरू, यस्ता स्थानीय उत्पादनहरू जे छन् ती स्थानीय उत्पादनहरूको बिक्री वितरण गर्नको लागि पनि हो। र हाम्रा आफ्ना व्यवसायीहरूको पनि त्यहाँ हरेक खालका व्यापार सामानहरू राखेर बिक्री वितरण गर्नको लागि त्यो पनि उहाँहरूलाई प्रोत्साहन गर्न, आर्थिक चलायमान गर्नको लागि हो। र यसरी हेर्दाखेरि यो महोत्सवमा तपाईँको 2,50,000 चाहिँ हाम्रो जनसङ्ख्या दर्शकहरू यो महोत्सवमा चाहिँ आउने अनुमान गरेका छौँ हामीले। विगतमा पनि यस्तै यस्तै थियो, अहिले पनि त्योभन्दा केही थपिएर चाहिँ दर्शकहरू आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ भने हाम्रो अहिले त्यहाँ आर्थिक कारोबार चलायमान गर्दाखेरि भित्र कारोबार चाहिँ 9 करोडको हुने, सबै इन्स्टलबाट टोटल 12 दिनसम्म गर्दा 9 करोड चाहिँ को कारोबार हुने हाम्रो लक्ष्य राखेका छौँ। भने संस्थागत हिसाबले हेर्दाखेरि 95 लाख रुपियाँ चाहिँ हाम्रो खर्च के भन्छ आम्दानी हुने र 85 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुने र 10 लाख रुपियाँ बचत हुने हामीले अनुमान लिएका छौँ। हामीले जहिले पनि मेला महोत्सव गर्छौँ, त्यसबाट जे रकम बच्छ त्यो चाहिँ व्यावसायिक हकहितको लागि, त्यहाँ नव उद्यमी उत्पादन गर्नको लागि, पर्यटनसँग केही कन्ट्रिब्युसन गर्ने भनौँ न, व्यावसायिक हकहितको लागि र सामाजिक उत्तरदायित्वको क्षेत्रमा हामीले लगानी गर्दै आएका छौँ।
जस्तै अहिले पनि 11 दिन तपाईँहरूको महोत्सव सञ्चालन हुन्छ, 12 दिन, 3 गतेबाट 14 गतेसम्म 12 दिन महोत्सव सञ्चालन हुन्छ।
12 दिन हजुर।
यो 12 दिनका महोत्सवहरू कसरी सञ्चालन हुने गर्छन्, कति बजेबाट कति बजेसम्म, के के एक्टिभिटिजहरू हुन्छ त्यहाँ?
यो जुन पुसको 3 गतेबाट 14 गतेसम्म हाम्रो 12 दिन महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ, 21औं संस्करणको महोत्सव। यो महोत्सव सभ्य र भव्य रूपमा बनाउनको लागि हामीले विभिन्न उपसमितिहरू 43वटा उपसमितिहरू बनाएका छौँ। भने निर्देशक हाम्रो पूर्व अध्यक्षहरू 10 जना उहाँहरू निर्देशकको रूपमा हुनुहुन्छ। अनि त्यस्तै कार्य सम्पादन समिति भनेर हामीले 66 जनाको बनाएका छौँ। अनि मूल समारोह समिति भनेर फेरि हामीले अहिले केही सङ्ख्या थपिँदै क्रममा हुनुहुन्छ, 500-600 जना मूल समारोह समितिमा हुनुहुन्छ। यस्तो ढाँचाबाट चाहिँ हामीले यो महोत्सवलाई सुव्यवस्थित बनाउन चाहिँ यसरी गठन गरेका छौँ। भने 43वटा उपसमितिहरू स्वतःस्फूर्त आफ्नो तरिकाले काममा लागिरहनु भएको छ। अहिले त्यहाँ कुनै हस्तक्षेप छैन। जस्तो म प्रचार प्रचारको संयोजक हो भने प्रचार प्रचारमा के के काम गर्नुपर्ने हो त्यहाँ न अध्यक्षको हस्तक्षेप, न अरू कसैको हस्तक्षेप, कसैको न निर्देशकहरूको, मैले आफूले सरसल्लाह लिने कुरा म लिन्छु र आफ्नो तरिकाले मैले प्रचार प्रचार व्यापकता बनाउन लागिरहेको छु। त्यस्तै अब अर्को सुरक्षा, सपोज मान्नु सुरक्षाको पनि एउटा हाम्रो संयोजक हुनुहुन्छ, उहाँले पनि सुरक्षा कसरी सुव्यवस्थित बनाउने, फेरि अहिले त थप चुनौती पनि छ भनेर उहाँ पनि आफ्नो तरिकाले लागिरहनु भएको छ। भनेपछि सबै उपसमितिहरू, अघि मैले भने 43वटा उपसमितिहरू, सबै उपसमितिको संयोजकहरू बैठक बस्ने, छलफल गर्ने, कसरी सुव्यवस्थित लैजाने भनेर लागिरहनु भएको छ। अब महोत्सवको सिलसिलामा हेर्दाखेरि यसपालि सुरक्षाको दृष्टिले पनि हामी बढी होसियार र सचेत छौँ। विगतमा केही छिटपुट घटनाहरू अगाडि हुने, बाटो क्रस गर्ने क्रममा यस्तो समस्या थियो। अहिले त महोत्सवको गेट अगाडि दुइटै बाटो भनौँ न डिभाइडरको दुवै बोथ साइड कालोपत्रे भइसकेको छ। हामीले रिक्वेस्ट गऱ्यौँ सम्बन्धित कार्यालयलाई, उहाँहरूको पहिला आधा मात्रै पिच गर्नुभएको थियो भने पछि हामीले रिक्वेस्ट गरेर अहिले दोहोरै साइड चाहिँ कालोपत्रे भएको छ र अब यातायात सहज रूपमा आवत जावत गर्न सहज होला भन्ने हामीले अनुमान गरेका छौँ। र पार्किङको पनि हामीले जग्गा भाडामा लिइसकेका छौँ, त्यो भएपछि पार्किङमा पनि कुनै समस्या हुँदैन र अब त्यो या बाटोमा हुने त्यस्तो छिटपुट घटनाहरू पनि नहोला भन्ने हामीले विश्वास लिएका छौँ। सुरक्षाको दृष्टिले हेर्दाखेरि हाम्रो 25-30 जना सुरक्षाकर्मीहरू, पुलिसहरू 25-30 जना नियमितै हामीसँग 24 घन्टा त्यहीँ नै हुनुहुन्छ र बढी भिडभाड हुने दिनमा अझ थपिनुहुन्छ।
त्यस्तै गरेर हामीले पनि आफैले पनि हायर गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घले हायर गरेर प्रत्येक दिन 20-25 जना फेरि अरू थप चाहिँ सुरक्षाकर्मीहरू हामीले राखेका छौँ त्यही 12 दिनको लागि भनेर। त्यसमा चाहिँ 2-4 दिन अगाडि, 2-4 दिन अगाडिबाट 2-4 दिन पछाडिसम्म हुनुहुन्छ। भनेपछि सुरक्षा उपसमितिमा फेरि त्यसमा पनि 12-14 जना हुनुहुन्छ। भनेपछि सुरक्षाको दृष्टिले अहिले हामी सम्पूर्ण यत्रतत्र जताततै सुरक्षाकर्मीहरू नै त्यहाँ तैनात हुनुहुन्छ। भने हामीले सिसी क्यामेरा यसपालि अलि बढाएर 35-40 वटा सिसी क्यामेरा प्रत्येक त्यो भनौँ न पेरिफेरीमा महोत्सव स्थलभरि सिसी क्यामेराको व्यवस्थापन गरेका छौँ भने यसपालि बाटो बाहिर पनि हाम्रो महोत्सवको स्थल बाहिर पनि सिसी क्यामेरा राख्ने, त्यहाँबाट निगरानी गर्ने, हेर्ने काम गर्ने चाहिँ तयारी गरेका छौँ। भने स्ट्यान्ड बाई हामीसँग एम्बुलेन्स त्यहीँ नै हुन्छ, त्यहीँ हामीले 24 आवरै एम्बुलेन्स त्यहीँ राखेका हुन्छौँ दुईवटा। त्यस्तै गरेर एउटा स्वास्थ्य चेक जाँच गर्नको लागि केही त्यस्तो केही परिहाल्यो भने त्यहाँ चाहिँ हामीले चाहिँ एउटा ठाउँमा चाहिँ स्वास्थ्यको चाहिँ चेक जाँच गर्ने ठाउँ पनि राखेका छौँ। यसको पनि एकजना संयोजक हुनुहुन्छ, उहाँले त्यसको लागि तयारी गरिरहनु भएको छ। भने यो बाल उद्यानतिर पनि हामी होसियार छौँ यसपालि। त्यो पिङहरू, ठुल्ठुला पिङहरू आउने अनि कतै भनौँ न कसकास गर्न केही कमी कमजोरी भएको कारणले बाहिर ठाउँहरूमा त्यस्तो केही देखिएको छ, त्यो पनि हामी बेलैमा सचेत भएर अहिले सबै कुराहरू बेलैमा सबै कुराहरू म्यानेज गरेका छौँ। अब त्यस्तो ठुलो समस्या नआउने पूर्ण विश्वास लिएका छौँ।
स्टेजमा के के हुन्छ यसपालि?
स्टेजमा फरक फरक दिन फरक फरक कलाकार, नाम चलेका कलाकारहरू लेखनाथ महोत्सवको स्टेजमा सधैँ नै चढ्नुहुन्छ र यसपालि पनि चढ्नुहुन्छ। विशेष गरी हाम्रो त्यहाँ अब पहिलो दिनमा चाहिँ हाम्रो चाहिँ झ्याँकी र्यालीहरू प्रशस्त हुनुहुन्छ, 400वटा झ्याँकी र्यालीहरू हुनुहुन्छ। पहिलो दिनमै हजारौँ 40-50 हजार मान्छेहरू उपस्थित हुनुहुन्छ। त्यो दिनमा उद्घाटनको कार्यक्रम भएको कारणले त्यति धेरै प्रोग्रामहरू फर्मल प्रोग्राम हुन्छ, त्यति धेरै कलाकारका यस्ता धेरै प्रोग्रामहरू हुँदैनन्। त्यस पछाडि निरन्तर फरक फरक दिन फरक फरक कलाकार, नाम चलेका कलाकारहरू हाम्रो स्टेजमा आउनुहुन्छ। टक सो प्रोग्राम हुन्छ। मैले अघि नै भने तपाईँलाई, सफल व्यवसायीहरू जो प्रेरणाका स्रोत हुनुहुन्छ, जोबाट प्रेरणा लिन सकिन्छ, त्यस्ता व्यवसायीहरूको टक सो प्रोग्राम पनि राखिएको छ। दोहोरी गीत प्रतियोगिता, दोहोरीका कार्यक्रमहरू, लोकदोहोरीका कार्यक्रमहरू हुनेछन्। अनि त्यस्तै गरेर विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि, नृत्य प्रतियोगिता होइन, नृत्य पनि त्यहाँ रहनेछ। अनि त्यस्तै गरेर बेलुका पप कन्सर्टका कार्यक्रमहरू हुनेछन्। त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरू, आफ्नो जात जाति वेशभूषा सहितको एउटा प्रत्येक जातको त्यहाँ कार्यक्रमहरू हुनेछ। जस्तो ब्राह्मणसँगको अब के हो, भजन कीर्तन हो कि के हो त्यो, दुरा समाजको अब के हो त्यो, भनौँ न आफ्नो झल्किने, आफ्नो संस्कृति झल्किने कार्यक्रमहरू पनि त्यहाँ स्टेजमा हुन्छन्। यस्ता धेरै कार्यक्रमहरू हामीले चाहिँ राखेका छौँ।
हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको सिटी टकमा। फेरि तपाईँहरूसँग महोत्सवसँग अन्य व्यक्तिहरू, सरकारवाला व्यक्ति र महोत्सवमा पनि जोडिन्छौँ। यो महोत्सवमा सम्पूर्ण दर्शकहरूको लागि तपाईँको अनुरोध के छ?
महोत्सव, लेखनाथ महोत्सव भनेको एउटा महोत्सवको नि महोत्सव हो। हामी त्यही सभ्य र भव्य रूपमा सफल बनाउनमा लागिरहेका छौँ। यहाँहरू आउनुहोस्, जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ तपाईँहरू आइदिनुहोस्, हाम्रो महोत्सव हेर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्। अझै हामीले परिवर्तन अथवा भनौँ न सुधार गर्नुपर्ने विषयहरू धेरै छन्, हामीले के के सुधार गर्नुपर्ने छ आएर हेरिदिनुहोस् र सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु।
एकदम अन्तिममा तपाईँहरू 21औं संस्करणसम्म आइरहँदाखेरि विभिन्न संस्करणमा केही रकम बचेको छ होइन, त्यो एउटा तपाईँहरूको संस्थागत रूपमा त्यो रकम पनि होला, त्यसलाई कतिपय सामाजिक उत्तरदायित्वमा पनि खर्च गर्नुभएको छ। अहिले पछिल्लो समयमा पर्यटनको प्रवर्धनका लागि भनेर लेखनाथ अलि पछाडि पर्यो होइन, जसका कारणले गर्दा एउटै महानगरभित्र पनि दुईटा भूगोल जस्तो, एउटा पोखरा एउटा लेखनाथ जस्तो बनेको छ भन्ने खालको कुरा पनि छ। यसलाई यो समान हो भन्ने हिसाबले अगाडि बढ्नको लागि त्यहाँका पनि सम्भावनालाई उजागर गर्नका लागि तपाईँको यो महोत्सवमा केही गतिविधिहरू हुन्छ कि हुँदैन?
तपाईँले भनेको कुरा एकदमै सत्य कुरा कस्तो भयो भने पोखरा लेखनाथ पनि पोखराभित्रै पर्छ भन्ने कुराहरू चाहिँ हामीलाई त अन्डरस्टुड भयो, थाहा भएकै कुरा हो। तर बाहिर अलि टाढा चाहिँ लेखनाथ चाहिँ अलि अपरिचित भएको हो कि भने जस्तो यता कता भेटिन्छ। तर हामीलाई फेरि यो लेखनाथ महोत्सवले लेखनाथलाई परिचित गरेको छ। लेखनाथ महोत्सव गरेपछि ए लेखनाथ भनेपछि ए लेखनाथ महोत्सव गर्ने ठाउँ तपाईँहरूको त महोत्सव यस्तो हुन्छ नि भनेर चाहिँ महोत्सवले चाहिँ लेखनाथलाई चाहिँ परिचित गराउँदै आएको छ। अब हामीले चाहिँ जहिले पनि मेला महोत्सवबाट बचत रकम जुन हुन्छ त्यो केही न केही पर्यटनका क्षेत्रहरूमा पनि कन्ट्रिब्युसन गर्दै आएका छौँ। विगतमा पनि हामीले एउटा लेटर बोर्ड बेगनास तालको पारिपट्टि बेगनास ताल भनेर बेगनास लेक भनेर लेखेको एउटा चाहिँ लेटर बोर्ड छ। त्यसले गर्दाखेरि बेगनास तालको पहिचान भयो। फोटो भिडियो खिच्दाखेरि पनि बेगनास तालको फोटो आउने भयो र त्यो लेखेको कुरा पनि आउने भयो। त्यसले बेगनास ताललाई परिचय दिन सजिलो बनाउने भयो। अनि यसपालि हामीले के गरेका छौँ भने एउटा सर्ट भिडियो बनाएर लेखनाथमा सम्भावित भएका पर्यटकीय क्षेत्रहरू बेगनास ताल अनि त्यस्तै गरेर त्यहाँ रहेका अन्य तालहरू सातवटै तालहरू अनि पञ्चकोटहरू, त्यहाँ जुन हाम्रो कार्यक्षेत्रमा भएका कोटहरू छन्, कोट भैरवहरू, यस्तो पर्यटनका सम्भावित क्षेत्रहरूको एउटा सानो भिडियो बनाएका छौँ जुन आधा घन्टाको रहन्छ। त्यो भिडियो चाहिँ अहिले हामीले त्यो महोत्सवमा चाहिँ राखिरहनेछौँ। त्यो कहाँ पर्छ, के के उपलब्ध छ, कस्तो अवस्थामा छन् ती पर्यटकीय ठाउँहरू भनेर त्यहाँबाट पनि हामीले त्यो जानकारी लिन सकिन्छ। भने संस्थागत हिसाबले हामी कतै गयौँ, सपोज लेखनाथ उद्योग वाणिज्य सङ्घ मानौँ पूर्व पश्चिम अथवा कुनै उद्योग वाणिज्य सङ्घमा कार्यक्रममा गयो भने त्यो भिडियो हामीले त्यहाँ पनि प्रस्तुत गर्छौँ। हाम्रो क्षेत्रमा यो सम्भावना छ, यो अवस्था छ, तपाईँहरू आइदिनुहोस् हाम्रो क्षेत्रमा लगानी गर्न, अथवा पर्यटनको हिसाबले यो अवस्था छ, कृषिको यो अवस्था छ भनेर हाम्रो आफ्नो चिनारी लेखनाथको चिनारी गराउने एउटा चाहिँ भिडियो पनि बनाएका छौँ। त्यो महोत्सव स्थलमा पनि हामीले अहिले राख्छौँ प्रदर्शनको रूपमा। यसरी हामीले कसरी लेखनाथको भनौँ न विकास गर्ने, लेखनाथलाई कसरी चिनाउने, लेखनाथको पर्यटन प्रवर्धनमा कसरी टेवा पुर्याउने भनेर हामी लागिरहेका छौँ।
एकदम अन्तिममा तपाईँहरूले 59-60 सुन्तला महोत्सव अथवा त्यहाँका कृषकहरूले उत्पादन गरेका सुन्तलाहरू बिक्री वितरणको लागि एउटा प्रदर्शनी स्थल जस्तो रूपमा महोत्सव सुरु गरेर 21औं संस्करणसम्म आइपुग्यो। 21औं संस्करणमा अब अहिले त कतिपय ठाउँमा सुन्तला विभिन्न रोगले गर्दाखेरि मरिसक्यो, त्यो इतिहास जस्तो बनिसकेको छ। अहिले तपाईँहरूको आफ्नो उत्पादनको सुन्तलाहरू त्यहाँ रहन्छ कि रहँदैन, कस्तो छ अवस्था?
यो सुन्तला कस्तो भयो भन्दाखेरि हामीले एक गाउँ एक उत्पादन, पहिला ODOP एक गाउँ एक उत्पादन, एक जिल्ला एक उत्पादन भन्ने कार्यक्रमहरू अरू संस्थासँग समन्वय गरेर त्यस्ता प्रोग्रामहरू ल्याएका थियौँ। जस्तो बेगनास तालको वरिपरि हेर्ने हो भने लेखनाथ उद्योग वाणिज्य सङ्घकै पहलमा, लेखनाथ उद्योग वाणिज्य सङ्घको सहयोगमा तपाईँको त्यहाँ अहिले पनि पोखरीहरू प्रशस्त छन् माछा पाल्नको लागि, त्यति बेलाका पोखरीहरू अहिले पनि छन्। अनि त्यस्तै गरेर सुन्तलामा पनि केही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा गएर सुन्तला तपाईँको के अरे बिरुवा रोप्ने कामहरू, प्रोत्साहन गर्ने कामहरू चाहिँ त्यतिखेर चाहिँ भएका हुन्। त्यस्तै अब हाम्रो एउटा बेगनास ताल माथिपट्टि पचोया भन्ने छ होमस्टे, त्यो होमस्टेमा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले प्रवर्धन गर्नको लागि, होमस्टेलाई प्रवर्धन गर्नको लागि बाटो सिँढीहरू बनाउने यस्ता कामहरू चाहिँ पहिला भएका हुन्। अब अहिले पनि हामी त्यस्ता कुरामा लागिरहेका छौँ। अब यो बचेको रकम पनि हामी त्यस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्छौँ। र 59-60मा के भयो भन्दाखेरि सुन्तला प्रशस्त थियो त्यति बेला, हंसपुरमा, पारी भरत पोखरीमा होइन, यस्ता हाम्रो क्षेत्रहरूमा सुन्तला प्रशस्त थिए, तर भाउ पाइरहेको अवस्था थिएन र सुन्तलाको मूल्य पनि आउने र एउटा भनौँ न बिक्री वितरण गर्ने थलो पनि हुने भएर चाहिँ सुन्तला प्रदर्शनी गरियो त्यतिखेर। सुन्तला महोत्सव भनौँ कि सुन्तला प्रदर्शनी 2 वर्ष त्यसरी सञ्चालन गरियो। पछि एउटा ठुलो रोग आयो, रोग आएपछि ती एरियाका सुन्तलाहरू बिस्तारै बिस्तारै चाहिँ तपाईँको मर्दै मर्दै गयो र बिचमा लगभग कोल्याप्स जस्तै भयो। फेरि अहिले केही ठाउँहरूमा सुन्तला चाहिँ उत्पादन भएका छन्, ती सुन्तलाहरू अहिले हाम्रो महोत्सवमा पनि राख्छौँ। त्यति मात्रै होइन, हामीले कृषिमा चाहिँ लगभग 1.75 करोडको लागतमा कृषि उपज खरिद बिक्री केन्द्र भनेर जहाँ अहिले महोत्सव सञ्चालन हुन लागिरहेको छ, त्यसैको आडमा तलपट्टि 26वटा सटर राखेर चाहिँ हामीले त्यो निर्माण गरेका छौँ। त्यहाँबाट पनि कृषिका उत्पादित चिजहरू त्यहाँबाट बिक्री वितरण भइरहेका छन्। तथापि सम्पूर्ण सटरहरू चाहिँ प्याक त भएको छैन, तथापि त्यहाँबाट पनि बिक्री वितरणको थलो भइरहेको छ। र सुन्तलाको अवस्था चाहिँ अहिले बिस्तारै केही सुधार त छ, पहिलाको जस्तो चाहिँ छैन।
भनेपछि अहिलेको महोत्सवमा कम्तीमा लेखनाथ उद्योग वाणिज्य सङ्घको मातहतमा रहेको अथवा त्यसको परिधिभित्र रहेका ठाउँहरूमा फलेको सुन्तलाहरू चाख्न चाहिँ पाइन्छ।
मजाले आउँछ, बाहिरको पनि आउँछ, हाम्रो लोकल त्यहाँको उत्पादित चिजहरू सुन्तला मात्रै किन, सुन्तला, माछा, मह अनि खुदो त्यहाँ उत्पादित भएका चिजहरू यो महोत्सवमा चाहिँ हामी खरिद बिक्री गर्न पाउँछौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने, हरेक वर्ष आयोजना गर्ने महोत्सवसँग केन्द्रित रहेर आज हामीले 21औं संस्करणको महोत्सवका प्रचार प्रसार समितिका संयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष ध्रुववावु भट्टराईसँग समग्र लेखनाथ महोत्सवको यो 21औं संस्करणको महोत्सव र यसका सम्भावनाका बारेमा, यसका चुनौतीका विषयमा पनि कुराकानी गरिसकेका छौँ र विशेष गरी देशैभरिका मेला महोत्सवहरूमा उत्कृष्ट स्थान, उत्कृष्ट पहिचान बनाइसकेको महोत्सवको पनि महोत्सवका रूपमा परिचित लेखनाथ महोत्सवको यो 21औं संस्करण यही पुसको 3 गतेबाट 14 गतेसम्म लेखनाथको वडा नम्बर 30 को वडा नम्बर 27 को डाँडाको नाक, जहाँ अघिल्ला वर्षहरूमा पनि महोत्सव भएको थियो, त्यही ठाउँमा हुँदैछ।
27।
अहिले सडक निर्माणका क्रममा थियो र अहिले दुवै साइडको बाटोहरू पिच ढलान भइसकेका कारणले त्यति अघिल्ला वर्षहरूमा जस्तो धुलो धुवाको सम्भावना एकदमै कम छ अहिले। र अहिलेको महोत्सव धुलो रहित हुन्छ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ र त्यहाँ हुने जति पनि प्रदर्शनीका कुराहरू छन्, व्यावसायिक प्रयोजनका कुराहरू छन्, उत्पादनहरू छन्, स्थानीय उत्पादनहरू, तपाईँहरू पनि त्यो महोत्सवमा आउनुहोस्, केही नयाँ कुराहरू सिक्नुहोस्। लेखनाथ उद्योग वाणिज्य सङ्घले आफैले पनि तालिमहरू प्रदान गरेर आफ्ना सदस्यहरूलाई तालिम प्रदान गरेर उत्पादनहरू त्यहाँ गरिरहेको छ, स्थानीय उत्पादनहरू, ती चिजहरूलाई पनि प्रवर्धन गरौँ, हेरौँ, आफू पनि सिकौँ। उद्यमशील बन्न सक्ने अवस्था पनि त्यो महोत्सवबाट हुनसक्छ। त्यो रमाइलो मात्रै हुँदैन, उद्यमशीलताको एउटा कडी अथवा एउटा मुख्य आधार पनि त्यहाँबाट बन्न सक्छ। यिनै कुराहरू जानकारी दिँदै तपाईँहरूलाई अनुकूल पर्ने समयमा पुसको 3 गतेबाट 14 गतेसम्म एक दिन मात्रै भए पनि लेखनाथ महोत्सवमा आइदिनु होला, त्यहाँका विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी लिनुहोला भन्ने अनुरोध गर्दै सिटी वान टेलिभिजनको आजको यो सिटी टकबाट ध्रुववावु भट्टराईसँग गरिएको यो 21औं संस्करणको लेखनाथ महोत्सवका प्रचार प्रसार समिति संयोजक र लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान द्वितीय उपाध्यक्षसँग गरिएको कुराकानीबाट हामी सबैलाई बिदा दिनुहोस्। फेरि अर्को एपिसोड हामी यही मेलासँग केन्द्रित रहेर अर्को व्यक्तिसँग कुराकानी गर्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।